संविधान या के अरे कोर्ट, जहाँ हाइकोर्ट सुप्रिम कोर्ट छ, कुरा पुगेको छ, त्योभन्दा ठुलो सुदन गुरुङ चाहिँ होइन, सुदन गुरुङ चाहिँ होइन। सुदन गुरुङले अपिल गरेको छ उनीहरूको खारिज हुनुपर्छ भनेर। अब जजले होइन भन्यो भने सुदन गुरुङ सकियो। समय फर्काउन सक्छ सुदन गुरुङले? सक्दैन नि। सुदन गुरुङ सिधा भन्दा पहाडमा शिक्षित एउटा दिमाग सन्तुलन नभएको व्यक्ति मात्र हो, अन्य केही पनि होइन। सुदन भाइलाई म भनिदिन्छु, घरि अनित थापाकोमा आएर खदा लाउँछन्, घरि एडवर्डकोमा गएर पैसा थाप्छन्, घरि विमल गुरुङ पुग्छन्, घरि सुदन भाइ तल सिलगढीमा गएर हाम्रो एमपीलाई पनि भेट्छन्। उसले त्यो एउटा कुरो बोलेर दुई पैसा थाप्ने बानी भइसक्यो। उसलाई शिक्षक नियुक्तिसँग मतलब छैन उसलाई।
अहिले यो अवैध शिक्षक नियुक्ति भनेर सुदन गुरुङको अहिले केस चलिरहेको छ। अनि पोखरेल फ्यामिलीको विषयमा पनि फ्यामिली ट्री पनि हामीले देख्यौँ। अनि यस सन्दर्भमा तपाईँको सायद टिका टिप्पणीहरू सायद भयो होला। अनि यस विषयमा के छ, यो जुन चाहिँ 313 त अब खारिज हुन्छ अनि अरू जति पनि खारिज हुन्छ भनेर उहाँले अरान अथवा टेकिराख्नु भएको छ र तपाईँकोबाट चाहिँ यसमा के कस्तो किसिमको प्रतिक्रिया हुन्छ? सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज मङ्पुमा यो हिल तराई प्राथमिक पाठशाला स्थापना आठौँ स्थापना दिवसमा तपाईँको पनि उपस्थित देखियो। के कस्तो छ अहिले?
सबभन्दा ठुलो कुरो त यो दार्जिलिङको मङ्पु क्षेत्रमा जहाँ रविन्द्रनाथ ठाकुर उहाँको यस वासस्थान अहिले म्युजियममा परिणत भएको छ, यहाँ बसेर दुई कुरो बोल्नु पाउँदा म आफैलाई पनि एउटा गर्व महसुस गरेको छु। हिल तराई प्राथमिक शिक्षक सङ्गठनको आठौँ स्थापना दिवस, जुन स्थापनाको दिन स्वयं म पार्टीगत नाताले म उपस्थित थिएँ। हुन त म यसको मेम्बर पनि हो र जुन हामीले दार्जिलिङको जेडनेस हलको लाइब्रेरी हलमा जुन सङ्गठन गठन गरेको थियौँ है, हाम्रा केसाङ सर सभापति र सचिव स्वर्गीय पूर्णबहादुर राई, उहाँहरूको प्रेसिडेन्ट र सेक्रेटरी बनाएर म स्वयंले त्यस सङ्गठन गरेको आज 8 वर्ष भएछ। र यो आठौँ स्थापना दिवस चाहिँ यहाँ एउटा शिक्षकहरू भेला भएर यो रविन्द्रनाथ ठाकुर एउटा संसारको एउटा ज्ञानी मान्छे, एउटा बङ्गाली जातिमा हाम्रो बङ्गालभित्र बसेको बङ्गालीहरूमा एउटा के नोबल पुरस्कार पाउने व्यक्तिको ठाउँमा बसेर पुरस्कार पाउँदा एकदमै खुसी महसुस गर्छ र यो सङ्गठनको यो एउटा ठुलो उपलब्धि पनि भएको ठान्दछु।
यो आठौँ वर्ष लाग्यो है त, आठौँ स्थापना दिवस भइरहेको छ। अहिलेसम्मको यो हिल तराई प्राथमिक पाठशालाको जुन चाहिँ सङ्गठन छ, अहिलेसम्मको एचिभमेन्ट अथवा उपलब्धि विषयमा भन्नु पऱ्यो भने के कस्तो छ?
हेर्नुहोस्, उपलब्धि धेरै छ। पहाडमा प्राथमिक शिक्षा लथालिङ्ग र भताभुङ्गै भएको छ। त्यसका थुप्रो कारणहरू छ, जस्तै स्कुलको टाइममा किताबहरू नपाउनु, किताब सिलेबसहरू राम्रो नहुनु, स्कुल ड्रेसहरू राम्रो नहुनु, टाइममा कतिवटा स्कुलको अवस्था नाजुक हुनु, कतिवटा त्यस्ता थुप्रा मसिनो मसिनो थुप्रो व्यवस्था छ र यी सबै कुरो सँगाल्दै आएको छौँ है। धेरै टिचरहरूको शिक्षकहरू खस्नु भएको थियो, उहाँहरूको परिवारलाई लगभग 6-7 महिना अगाडि नियुक्ति दिनु र जेनरल एपोइन्टमेन्टको कुरा जो 1100 भन्दा बेसी भ्याकेन्सीहरू टिचरहरूको छ जो हिल्समा है, त्यो पनि हामीले चाँडोभन्दा चाँडो त्यसलाई पनि एपोइन्टमेन्ट गर्नु यो सङ्गठन मार्फतै काम गर्दैछौँ हामीले है। र शिक्षा क्षेत्रलाई कसरी गुणस्तर गर्नु सकिन्छ, दार्जिलिङमा जुन शिक्षा क्षेत्रमा जुन सरकारी स्कुलमा नानीहरू आउँदैनन्, हाम्रा बाबुआमाले नानीहरूलाई पठाउँदैनन्, त्यो विषयमा कसरी चाहिँ ल्याउनु सकिन्छ, कसरी स्कुल राम्रो बनाउन सकिन्छ भन्ने धेरैवटा स्कुलहरू पहाडमा छन्। त्यही स्कुलहरूको उदाहरण लिएर, त्यही स्कुलहरूलाई हेरेर त्यो स्कुललाई एउटा मोडल स्कुल बनाउनुलाई धेरैवटा काम गर्दैछौँ र यसमा हामी धेरै नै अगाडि बढेका छौँ र अझै यसलाई अगाडि बढ्ने पछि हामी लागि परेका छौँ।
अहिले प्राइमेरी स्कुलमा नानीहरू प्रायः छैनन्, टिचर बढ्ता छन् तर प्राइमेरी स्कुलमा नानीहरू एकदमै कम अथवा कतिमा त शून्य रहेको छ। अनि यस्तो अवस्थामा यो कस्तो किसिमले सुधार आउनेछ र यसमा तपाईँहरूको के कस्तो किसिमले पदक्षेप चालिराख्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरो सबभन्दा ठुलो कुरो हाम्रो जातिमा, नेपाली जातिमा जुन जन्म दर छ एकदमै घटेर गएको छ है। एकदमै कम्ती, कसैको गार्जेनहरूको नानीहरू एकजना छ है, कतिजनाको त अब सिधा भन्दा दुईजना त एकदमै कम्ती बिरलै पाइन्छ। अनि एकजना नानीहरूलाई पनि के हो भन्दा बाउआमाको उद्देश्य लक्ष्य पहाडको हामी प्राइभेट स्कुलमै पढाउँ भन्दा प्राइभेट स्कुलले पनि नानीहरूलाई पढाउनुभन्दा बेसी कतिवटा स्कुलमा तमासा गरिरहेछ है। आमाहरूलाई बोलाएर नचाउँछ सालमा एकपल्ट, आमाहरूलाई गिफ्ट दिन्छ, आमाहरूलाई फेसन सो गराउँछ, ताकि उनीहरूले नानीहरूको शिक्षाको स्तर चाहिँ राम्रो बढाउनुपर्छ भन्ने छैन। आमा र बाउको कम्पिटिसन गरेर त्यतापट्टि ध्यान हालिदिँदैछ। र हामी चाहिँ होइन, हामी चाहिँ कसरी हुन्छ, आज कुनै गाउँमा लु स्कुलमा नानीहरू छैन अरे नि त, कुनै स्कुलमा नानीहरू छैन अरे, टिचर बेसी छैन, तर त्यो स्कुल त उडाउनु भएन नि त, भोलिको दिनमा फेरि कोही त आउला, त्यो गाउँको प्रपर्टी हो।
है। त्यस कारणले गर्दा हामीले स्कुल बचाउने र हामी जतिजना नानीहरू छ उनीहरूलाई एउटा गुणस्तर शिक्षा दिने प्रयासमा हिल तराई प्राथमिक शिक्षक सङ्गठन आफै पनि लागिरहेको छ। किनभने आफै को एउटा रोजीरोटी गर्ने ठाउँ, आफ्नै परिवार पाल्ने ठाउँ, एउटा शिक्षक भनेर चिन्ने ठाउँ चाहिँ यही शिक्षा पेसाले हो। र हामी यो शिक्षकहरूको एउटा सङ्गठन छ, त्यही सङ्गठनले हामीले पाहाडमा एउटा सङ्गठन मात्रै हो, यो पनि अन्य सङ्गठन छैन। शिक्षकहरूको पाहाडमा भएको यही एउटा सङ्गठन र ठुलो सङ्गठन हो। यही सङ्गठनले सरकारसँग मिलेर, किनभने हामीलाई दिनु पर्यो, सरकारले दिनु पर्यो, हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले धेरैवटा काम गर्दैछौँ है, थुप्रो थुप्रो काम गर्दैछौँ र हामी अझै यसलाई अगाडि बढाएर लान कोसिस गर्दैछौँ। हिजो अस्ति मात्र यसै सङ्गठनले नानीहरूको क्विज गऱ्यौँ चिल्ड्रेन डेमा, दार्जिलिङमा चिल्ड्रेन डेमा राम्रो क्विज भयो, 13-16वटा सर्कलले भाग लिएको थियो। यस्तै कामहरू हामी गर्दैछौँ र कसरी हाम्रो नानीहरूलाई के अरे गुणस्तर शिक्षा दिनु सकिन्छ र स्कुलको कसरी अवस्था राम्रो बनाउन सकिन्छ त्यसमा लागेको छौँ। हामी टिचरहरूले आफ्नो आफ्नो मतलबमा या आफ्नो शिक्षकहरूको निम्ति ध्यानभन्दा बेसी हामीले नानीहरूलाई विषयमा ध्यान दिएर अगाडि बढाइरहेको छौँ।
सर, यसरी नै अहिले अब यो डिसेम्बर भोलिदेखि हो भने अब दिल्लीमा शीतकालीन सत्र पनि सम्पन्न हुन गइरहेको छ। भाजपाको यहाँनिर उम्मेदवार तथा यहाँनिर यहाँको एमपी राजु विष्टज्यू हुनुहुन्छ होइन। यस विषयमा तपाईँले यो शीतकालीन सत्रमा के यहाँबाट जुन चाहिँ विषयहरू छ के राखोस् जस्तो लाग्छ तपाईँलाई सर?
आजको विषयवस्तुसँग कुरा मिलेन, तर पनि म एउटा यो हिल तराई प्राथमिक शिक्षक सङ्गठन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा भातृ सङ्गठन भएको नाताले एउटा हिसाबले भनौँ नि पार्टीको यहाँ झन्डा उत्तोलन गर्दा हामीले देशको पनि गरेको छौँ, हामीले हिल तराई प्राथमिक शिक्षक सङ्गठन गरेको छौँ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि झन्डा उत्तोलन गरेको छौँ। भन्नुको मतलब हामी एउटा राजनीतिसँग पनि जोडिएको सङ्गठन, एउटा भातृ सङ्गठन भएको नाताले कुरा ठिकै छ। शीतकालीन सत्र हुँदैछ हेर्नुहोस्, यस्तो शीतकालीन सत्र अर्को उयो सत्र चलिबस्छ। हेर्नुहोस्, भाजपाले, म बारम्बार भन्दैछु, भाजपाले गोर्खाहरूलाई केही पनि दिँदैन। खालि इलेक्सनको बेलामा लड्नाउँछ र एक दुईवटा राजनीतिक दल छ, एक दुईवटा राजनीतिक दलले इलेक्सनको बेलामा गोर्खाल्यान्डको कुरा गर्छ। हाम्रो भोट, हाम्रो मान्छेको भोट सबैको बटुले लिएर जान्छ, 5 वर्ष चुपचाप बस्छ। भाजपाले हामीलाई केही पनि गर्दैन। हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उद्देश्य र लक्ष्य छुट्टै राज्य हो। हामीलाई नर्थ बेङ्गाल पनि चाहिएको छैन, हामीलाई युटी पनि होइन, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। र गोर्खाल्यान्डको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी बारम्बार भन्दैछौँ, हामी आन्दोलन गरेर होइन, अफिस जलाएर होइन, हामी कसैको प्रपर्टी जलाएर होइन, कसैको दाजुभाइ दिदीबहिनीलाई शहीद बनाएर होइन, हामी शान्तिसँग गोर्खाल्यान्डसँग पुग्छौँ र त्यसको निम्ति सँगसँगैमा विकास पनि लिएर जान्छौँ। त्यस कारणले गर्दा हामी काम गर्दैछौँ। हामी अध्यक्ष महोदय भर्खर हाल अहिले भर्खर सिधै कलकत्ताबाट सिधै आउनुहुँदैछ। हामी दिल्लीमुखी कार्यक्रम गर्छौँ, समयमा हामी दिल्लीमुखी कार्यक्रम गर्छौँ। बीजेपीले हामीलाई दिनैपर्छ। भारतवर्षको बासिन्दा हौँ हामी, नागरिकता हौँ, खाँटी गोर्खा हौँ हामी। हामी देश रुङ्ने हो, सिमानामा ज्यान गोली तातो गोली छातीमा थाप्ने गोर्खाहरूलाई बीजेपी सरकारले, केन्द्र सरकारले न्याय दिएको हुनुपर्छ। हाम्रो उद्देश्य र लक्ष्य बीजेपीएमको गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डसम्म हामी जनता श्रीमान अनित थापाको कुशल नेतृत्वमै लिएर पुग्नेछौँ।
अनि सर यो फेरि पनि म तपाईँलाई शिक्षाकै क्षेत्रमा ल्याएँ।
हजुर।
अहिले यो अवैध शिक्षक नियुक्ति भनेर सुदन गुरुङको अहिले केस चलिरहेको छ। अनि पोखरेल फ्यामिलीको विषयमा पनि फ्यामिली ट्री पनि हामीले देख्यौँ। अनि यस सन्दर्भमा तपाईँको सायद टिका टिप्पणीहरू सायद भयो होला। अनि यस विषयमा के छ, यो जुन चाहिँ 313 त अब खारिज हुन्छ अनि अरू जति पनि छ खारिज हुन्छ भनेर उहाँले अरान अथवा टेक लिइराख्नु भएको छ र तपाईँकोबाट चाहिँ यसमा के कस्तो किसिमको प्रतिक्रिया छ?
तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। मैले जब जितेँ, इलेक्सनमा जितेर म बाहिर निक्लिने बित्तिकै मलाई एकजना रिपोर्टर दाइले सोध्नु भएको थियो, तपाईँमाथि एउटा लाञ्छना थियो, पोखरेल परिवारलाई नोकरी दिनुभयो भनेर भन्नुभयो। मैले भने त्यसलाई मैले जितेर आएँ, त्यो होइन रहेछ भनेर प्रुभ गरेँ भनेर। हेर्नुहोस्, मेरो पोखरेल परिवार ठुलो परिवार छ। अनि हेर्नुहोस्, पोखरेल परिवार सिधा भन्दा बाठो परिवार पनि हो है, बाठो परिवार हो। पोखरेल परिवारको जतिजनाले नोकरी पाएको छ, कसैले आर्ट्समा पाएको छैन, जेनरल सब्जेक्टमा पाएको छैन। पोखरेल परिवारले प्योर साइन्समा पाएको छ, बायो साइन्समा पाएको छ प्रायले। त्यो चाहिँ जसमा गाउँमा छँदै छैन। हाम्रो त गाउँमा पढेको छ नि त भाइ बहिनीहरू। तपाईँले मास्टर गर्ने नेपालीमा खोज्नुहोस्, लाइन लाग्छ। मास्टर गर्ने तपाईँले हिस्ट्रीमा खोज्नुहोस्, लाइन लाग्छ है। फिजिकल साइन्स उयसमा सोध्नुहोस्, के अरे, अन्य सब्जेक्टमा लाइन लाग्छ। तर हेर्नुहोस्, मास्टर गर्ने, एमएससी गर्नेहरू हाम्रो पोखरेल परिवारमा मात्र थियो, आवश्यक थियो स्कुलमा, उहाँहरूले भोलिन्टियर गर्नुभएको थियो, पायो। त्यही पनि पोखरेल परिवार तिनजनाले पायो, तिनजनाले। केशव राज पोखरेलले पायो, केवल राज पोखरेलले पायो, ओ सरी, केशव राज पोखरेलले प्युर साइन्समा पायो, राकेश पोखरेलले इकोनोमिक्समा पायो मास्टर गरेको, अनि केवल राज पोखरेल र उत्तम राज पोखरेलले बायो साइन्समा पायो। चारैजनाले मात्र पायो, अन्य कसैले पाएको छैन।
तपाईँको अनुसार हुन्छ उहाँहरू जेन्युन थियो?
जेन्युन थियो, भोलिन्टियर गरेको थियो। अहिले पनि सुदन गुरुङ भाइले अफिस स्कुलमा गएर उहाँहरूको बायोडाटा लिएर, सम्पूर्ण रेकर्ड लिएर हेरेर स्कुलमा गएको थियो कि गएको थिएन भनेर पत्ता लगाएर गर्दा हुन्छ। बाहिर उडन्ते खबर त थुप्रो गर्छ।
तर टर्मिनेटै हुन्छ, अनि जति पनि अहिलेसम्म काम गरिरहेको छ त्यसको पैसा पनि विथड्र गर्नुपर्छ, ब्याक गर्नुपर्छ भन्ने कुरोहरू आइरहेको छ नि सर।
त्यो चाहिँ हेर्नुहोस्, संविधान या के अरे कोर्ट, जहाँ हाई कोर्ट सुप्रिम कोर्ट छ, कुरा पुगेको छ, त्योभन्दा ठुलो सुदन गुरुङ चाहिँ होइन, सुदन गुरुङ चाहिँ होइन। सुदन गुरुङले अपिल गरेको छ उनीहरूको खारिज हुनुपर्छ भनेर। अब जजले होइन भनिदियो भने सुदन गुरुङ सकियो, होइन त? उनीहरूले ठिकै हो नि त, एपोइन्टमेन्ट पाएर तलब पाएको छ र त तलब पायो त, उसले ड्युटी पनि त गरिरहेको छ। ड्युटी नगरी तलब पायो भने त्यसलाई चाहिँ फर्का भन्नु सुहाउँछ। सरकारले एपोइन्टमेन्ट दियो, त्यो अनुसारले नोकरी पाइरहेको छ। अब सपोज खारिजै भयो अरे एउटा कुरो, कसरी फर्काउनु? ड्युटी त गरेको छ, उसको समय फर्काउनु सक्छ सुदन गुरुङले? जजले फर्काउनु सक्छ? उसको दिनरात स्कुलमा गएर ड्युटी पढाएको, नानीहरूलाई पढाएको, ती अबोध बालक बालिकालाई, गरिब दाजुभाइ दिदीबहिनी आमा बाबुका छोराछोरीलाई पढाएको, त्यसको समय फर्काउनु सक्छ सुदन गुरुङले? सक्दैन नि। सुदन गुरुङ सिधा भन्दा पहाडमा शिक्षित एउटा दिमाग सन्तुलन नभएको व्यक्ति मात्र हो, अन्य केही पनि होइन। सुदन भाइलाई म भनिदिन्छु, घरि अनित थापाकोमा आएर खदा लाउँछन्, घरि एडवर्डकोमा गएर पैसा थाप्छन्, घरि विमल गुरुङ पुग्छन्, घरि सुदन भाइ तल सिलगढीमा गएर हाम्रो एमपीलाई पनि भेट्छन्। उसले त्यो एउटा कुरो बोलेर दुई पैसा थाप्ने बानी भइसक्यो। उसलाई शिक्षक नियुक्तिसँग मतलब छैन उसलाई, सुदन गुरुङ भाइलाई।
भनेपछि यो कोर्ट केस चाहिँ के गर्नु, के सोच्नुहुन्छ तपाईँहरूले, जित्नुहुन्छ वा कसको पक्षमा जान्छ?
हेर्नुहोस्, कोर्टले अहिलेसम्म जुन कुरो डिसिसन दिएको छ है, अहिले हामी पनि देख्दैछौँ कतिवटा मस्जिदहरू भत्किँदैछ, मन्दिर बनाउँदैछन्। कोर्टले जे पनि निर्णय दिन्छ, सही निर्णय दिन्छ। उहाँहरूले सोचेर सम्झेर हरेक कुरो एङ्गललाई हेरेर प्रमाण लिएर दिनुहुन्छ र कोर्टले लिएको निर्णयलाई हामी, म कोही पनि होइन, सम्पूर्णले सहृदय भारतमा बस्ने र भारतको नागरिकताले मान्नै पर्छ। हामी पनि मान्छौँ। संविधान कानुनभन्दा ठुलो केही पनि छैन र कानुनले दिएको नियमलाई यदि मान्छ भने ठिकै छ, तर सुदन भाइको बकमफुसे कुराले चाहिँ मान्छेलाई अल्मलाउनु मात्रै हो। हाम्रो जाति, हामी गोर्खा नेपाली जाति यस्तै कुरोमा अल्मलिँदा हामी लथालिङ्गै र भत्ताभुङ्गै भएको। अब यस्तो हुनु हुँदैन। सुदन भाइले पनि इक्जाम बसुन् है, टेटको इक्जाम बसुन्, सुदन भाइले पनि के अरे एसएससी इक्जामिनेसन बसुन् र पास गरेर फेरि नोकरी पाउन् र यसरी अर्काले पाउँदा मैले पाइनँ भनेर आरिसे राजनीति, आरिसे हाम्रो खुट्टा तान्ने नीति चाहिँ नगरौँ भन्ने सुदन भाइलाई र सम्पूर्णलाई पनि म यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।